बोलाएर सोध्नुभयो भीष्मक राजाले, छोरा हो के गरौँ त, छोरी दिउँ कसलाई दिउँ भनेको, अब हेर्नुपर्छ पिताजी भने। अब त्यति नै बेला भीष्मक राजाले प्रस्ताव राखिहाले कि हेर पुत्र हो, मैले जानेको एउटा छन् एकजना छोरीलाई दिउँ दिउँ हुने हाले भनेको, को भन्नु त पिताजी भने छोराले, होइन त्यो द्वारकाको कृष्ण भनेको। यो सुन्ने बित्तिकै अब रुक्मी थियो जेठो छोरो, रुक्मीले डाँडो कटुङ्ला झैँ गरिहालो, त्यही गुवाले त्यही गोठालो राम त्यस्तालाई त्यसलाई दिने हाम्रो छोरी भनेर रिसाउन थालो हैन। किन भन्दा हाम्री बहिनी त्यस्तालाई दिएर हामी ज्वाइँ भन्न सक्दैनौँ त्यसलाई। ए पिताजी हजुरको निर्णयलाई परिवर्तन गर्नुहोस्, त्योभन्दा त कति शक्तिशाली शक्तिशाली राजा छन् हामीसँग। त्यो ग्वाला जो चाहिँ रणमैदान छोडेर भाग्नेवाला हैन, चोर्नेवाला, जसका चाहिँ बाबुआमाको ठेगान नभएको, त्यस्तालाई छोरी दिन मिल्दैन, बहिनी दिन मिल्दैन। बरु पक्नुहोस्, तपाईँलाई छोरीको बिहे गर्नै छ भने म ज्वाइँ लिएर आउँछु भनेर थपक्क निक्लियो। शिशुपाललाई गएर लौ मेरो ज्वाइँ बन्नु पर्यो भनो, गएर शिशुपाललाई बेहुलो बनाएर लिएर आयो। हेर्नु है, शिशुपाललाई गएर अब बहिनीको कुरो छिनेर आयो। गएर लौ शिशुपाल मित्र पनि हौ तिमी, मेरी बहिनी बिहे गर्नु पर्यो भनेर बहिनीको कुरो छिनेर शिशुपाललाई अब फर्केर आउँछ। फर्केर आयो, यता बिहे गर्ने पक्का पक्की भयो, कुरो छिने हैन, कुरो छिन्ने भन्छ नि, सबै थोक भइसक्यो। अब बैनापट्टै भयो, हेर्नुहोस् सबै कुरो छिनेर अब ठक्क गरेर आयो। आइसकेपछि अब बिहे गर्ने मिति जुर्यो, कहिलेलाई त भन्दा पर्सि अमुक गते यति गतेका दिन बिहे गर्ने भनिसकेपछि लौ हुन्छ। अब छोरीको बिहे गर्ने बेला भयो। यतापट्टि अब के गर्दै हुनुहुन्छ त भन्दाखेरि भीष्मक चाहिँ छोरीलाई गएर कृष्ण यस्तो कृष्ण उस्तो भनेर कृष्णका बारेमा भन्दा भन्दै अब रुक्मिणीको मनमा कृष्ण बसिसकेका छन्। हेर्नु, कृष्ण पति पाए हुन्थ्यो भन्ने छ, मनै मन कृष्णलाई पति स्वीकार गर्नुभयो। फुलमाला भएको छ अर्कैसँग मेरी आमा, हेर्नु है, फुलमाला अर्कैसँग भएको छ, त्यो इङ्गेजमेन्ट भन्ने चिज अर्कैसँग भएको छ, औँठी अर्कैको लागेको छ। अब मनमा चाहिँ श्रीमान स्वीकारेको छ अर्कैलाई। बिहे त महा त किन गर्थे र, बिहे त मेरो त्यही मनै मन ल परेकैसँग गर्छु भन्नुहुन्छ कि, मनै मन परेकै श्री हरे। ल हेर्नुहोस्, अब यस्ता प्रकारले बस्नु भएको छ। समय बित्दै बित्दै गयो। अब उहाँले तुरुन्तै एकजना ब्राह्मणलाई बोलाउनु भयो। ब्राह्मणलाई बोलाएर चिठी लेखेर पठाउनु भयो, प्रेम पत्र, अहिलेको भाषा भन्दा लभ लेटर हजुर लेखेर पठाउनु भयो। अब लेखेर पठाउनु भयो कहाँ त भन्नुहुन्छ भनेदेखि कृष्ण भए ठाउँमा। ब्राह्मणले पनि दौडिएर गएर रथमा चढेर कृष्णका दरबारमा पुगे। पुगिसकेपछि भगवान कृष्ण आफ्ना परिकरका साथमा, मन्त्रीहरूका साथमा बसिरहनु भएको थियो। त्यति नै बेला ब्राह्मण पुगे। प्रभु म त आएँ, किन भनेको हजुरसँग गोप्य गफ गर्नु छ। भगवान भन्नुहुन्छ मेरा यी सबै परिकरका साथमै हुन्छ जे गफ, गोप्य केही हुँदैन भनेको होइन, हजुरकै लागि स्पेसल छ भनेको के छ भनेको एउटा चिठी छ, त्यसो भए पढेर सुनाऊ। ए हजुर सबैका सामनेमा सुनाउन मिल्ने चिठी छैन भनेको जस्तो सुकै भए नि सुनाऊ भनिसकेपछि अब चिठी खोलेर पढ्न लागे। ती ब्राह्मणले हेर्नु है, भगवानलाई पठाएको लभ लेटर प्रेम पत्र पढ्न लागे। के लेखेको थियो म भनिदिउँ हजुर, अर्काको लभ लेटर सुन्न हतार भएको हेर त भनिदिउँ अरे, त्यस्तो नि हुन्छ, अर्का सुन्नु अरे। कति बाटा कुरा होइन, अर्का म्यासेज हेर्नलाई त्यति हतार पर्ने भन्ने। हेर्नु है, अब के लेख्नुहुन्छ त रुक्मिणी महारानी भन्नुहुन्छ भने, श्रुत्वा गुणान भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरै हरतङ्गतापम्। अब रुक्मिणी महारानीले चिठी लेख्नुभयो। माथि त समुद्रभन्दा लामो, गहिरो कोनि के भन्दा लामो, खोइ कोनि के भन्दा अग्लो, खोइ कोनि के जाति छ भनेर सम्बोधन गर्दै गर्दै हे प्राण प्यारा भनेर के के हुन्छ अब सम्बोधन मलाई थाहा छैन। हेर्नु, हाम्रा पालामा त्यस्तो सम्बोधन हुँदैन थियो हजुर, हजुरहरूका पालामा के हुन्थ्यो थाहा छैन। अब त्यस्तो सम्बोधन गरेर एउटा चिठी लेख्नुभएछ। रुक्मिणी महारानीले लेख्नुभयो कि मैले सुन्दा सुन्दा श्रुत्वा हजुरका गुणगानहरू सुन्दा सुन्दै हजुर कस्तो हुनुहुन्छ अरे, मैले देखेकी छुइनँ हजुरलाई, हेर्नु है, देखेकी छुइनँ हजुरलाई, हजुरको बारेमा सुनेको मात्रै हो, सुन्दै मैले हजुरलाई पति रूपमा स्वीकार गरिसकेकी छु। हजुर चाहिँ त्रिभुवनमा सुन्दर हुनुहुन्छ अरे।
यो कुरो मैले सुनेकी छु, हजुरलाई मैले पति स्वीकार गरेकी छु, मेरो पर्सिका दिनमा विवाह हुँदैछ शिशुपालसँग। यदि हजुरले मलाई आएर लिएर जानु भएन, बेहुलो भएर तपाईँ आउनु भएन भने शिशुपालका अगाडि मेरो डोली उठ्ने छैन, मेरो अर्थी उठ्नेछ, लास उठ्नेछ, म मर्नेछु शिशुपालसँग, तर बिहे गर्दिन। तपाईँले लानु भएन भने, तपाईँलाई पाइन भने म त ज्यान छोडिदिन्छु भनेर चिठी लेखेको थियो। कहिले बिहे भनेको पर्सि बिहे। हेर्नु है हजुर, बिहे कहिले त भनेको पर्सिको दिन छ, आज आइपुग्यो चिठी। ल पर्ने भ्या छैन, चिठी आयो। अब हुन्छ हुँदैन भन्ने चिठीको पत्र पठाउने केही छैन। अब यति सुन्ने बित्तिकै भगवान कृष्णले भन्नुभयो, रुक्मिणीको बारेमा मैले पनि धेरै सुनेको थिएँ, तर मैले प्रस्ताव राख्न नसकेको मात्रै हो है। सुन्न त मैले नि सुनेको, राम्रै छन्। अब सिधै गएर राजा छोरीलाई लौ मह बिहे गर भन्नु भने भएन, के छ त हो राम्री मैया गर्ने हो त बिहे भन्नु भने भएन। हेर्नु अब गाह्रो छ। श्री हरे होइन र, ल पर्ने त्यस्तै, आहा कति राम्री कसकी छोरी भनेर सोध्नु पनि भएन, त्यही राजा छोरी चिनेकै छ। अब के गर्ने भन्ने लागिरहेको थियो। तिमीले नै प्रस्ताव गर्यौ भने अब यसलाई नाइ भन्ने कुरो छैन भनेर भगवानले तुरुन्त ब्राह्मणलाई रथमा चढाएर आफू पनि रथमा चढेर दौडिहाल्नुभयो। हेर्नु कुण्डिनपुरतिर लाग्नुभयो भगवान। अब कुण्डिनपुरमा पुग्नुभयो, ब्राह्मणलाई रथबाट ओह्रालेर लौ जाऊ भन्नुभयो। यता शिशुपाल बेहुलो भएर बसे आएको छ, आइसक्यो। यहाँ पनि हाम्रो यहाँ बेहुलो आएपछि उता गाडीबाट ओर्लेर एकछिन बसेर पत्रै पठाउने चलन छैन, त्यस्तै ऊ आइसक्यो। तर ऊ के गर्छ त, अब राजाको बेहुलो हो नि त, रोडमा उभिने कुरो भएन। उसलाई बेग्लै भवन बनाइदिएको छ, त्यो भवनमा बसिरहेछ। जरासन्ध, शिशुपाल लगायतका उसका साथीहरू पनि आएका छन्। यता कृष्ण पनि पुग्नुभयो उता कुण्डिनपुर राज्यमा। कुण्डिनपुरमा माता बेहुली भएर बस्नु भएको छ। हेर्नु है, बेहुली भएर गजक्क परेर बस्नु भएको छ। कृष्ण आउनुहुन्छ आउनुहुन्न। अब मन्दिरमा बसेर भगवानका त्यो कुटीमा आफ्नै घरमा देवीका अगाडि बसेर हात जोडिरहनु भएको छ। हे माता, आजसम्म मैले सत्कर्म गरेको छु भने, आजसम्म मैले हजुरलाई चाहिँ हजुरको ध्यान तपस्या गरेकी छु भने आजसम्म केही मागेको थिएन, मलाई आज दिनुहोस्। के दिनुहोस् त भन्दा यो सबैको फल दिनुहोस् कि मलाई कृष्ण पति दिनुहोस्। हेर्नु है, कृष्णलाई पति दिनुहोस् भनेर यसरी रुक्मिणी माताले माग्दै हुनुहुन्थ्यो। ब्राह्मण पुगे टुप्लुक्क, ब्राह्मणलाई देखेर खुसी हुनुभयो। होइन के खबर ल्याउनु भयो भनेको, मलाई त खबरै ल्याइन भन्नुहुन्छ। ओ श्री हरे सुन्नु न, मैले त खबरै ल्याइन भन्नुभयो ब्राह्मण। यो सुनेर रुक्मिणी महारानी छक्क पर्नुभयो। होइन कस्तो खबर ल्याएनौ भनेको, मैले खबर ल्याइन, कृष्णलाई ल्याएन। यस्तो खुसी भइहाल्नु भयो। आहा कृष्ण आयो भने त सकिएको नि, अब लान्छन् मलाई। हेर्नु है, कृष्ण कि बेहुली हुन पाउने भयो भनेर खुसी हुनुभएको छ माता। अब समय बित्दै बित्दै गयो मेरी आमा। अब तुरुन्त ब्राह्मणलाई गरगहना दिएर लु जाऊ, भोलि बिहान ठिक 7 बजे म त्यो मन्दिरमा आउँछु, देवीको मन्दिरमा, त्यही मन्दिरमा भेट गरेर त्यतैबाट भाग्नुपर्छ भनेर सल्लाह मिलाउनु भयो। ब्राह्मणले गएर कृष्णलाई सुनाए। यता भगवान कृष्ण पनि कुण्डिनपुरमा बस्नु भएको छ। भोलिपल्ट बिहान भयो मेरी आमा। जसै बिहान भयो, बिहान अब मन्दिरमा, देवीका मन्दिरमा पूजा गर्न भनेर जानुभएको छ। पूजा गर्न भनेर माता जानुभयो। बेहुली पूजा गर्न गइन् आफ्ना साथीहरूलाई लिएर, भित्र बसेकी छन्। यता उनले पनि सुन्यो, शिशुपालले जरासन्धले सुन्यो, कृष्ण आयो भन्ने सुनिसकेपछि लौ त्यसो भए बेहुलीको सुरक्षामा सैनिक पठाउनुपर्छ भन्छ, न त भोलि बेहुली हात लाग्दैन, रित्तै फर्किनुपर्छ भनेको। लौ के गरौँ त भनेको बेहुलीका सुरक्षामा सैनिक पठाइदेऊ भनेपछि सैनिक पठाइदियो। भित्रबाट जसै माता बाहिर निक्लिनु भयो, त्यही बिचमा भगवान कृष्ण पनि सैनिकहरूको बिचमा हुनुहुन्छ। राम राम, यत्रा सैनिकमा कसरी चिन्नु, देखेकै छैन कसरी चिन्ने, होइन देखेकै छैन कहाँबाट चिन्ने। माता छक्क पर्नुभयो, हेर्दै हुनुहुन्छ टुकुर टुकुर सबैलाई यसरी लाइन लागेका सैनिकहरूलाई, जसलाई हेर्नुहुन्छ त्यही मक्ख पर्छ, लट्ठ पर्छ। राम राम, हाम्री रानी कति राम्री, होइन यस्ती राम्रीसँग बिहे गर्न पाउने हाम्रा राजा लिखी राजाको पनि भाग्य चम्केकै हो, होइन भाग्य चम्केकै हो भन्छ। अब यस्ता प्रकारले यता भगवानले पनि आफ्नो माया छोड्नुभयो। उनीहरू हेरिरहेका थिए, त्यसै बिचमा भगवान अगाडि बढेर अब रानीको हात समाउनु भयो, रुक्मिणीको हात समाउनु भयो। यिनीहरू लट्ठ परेका छन्। राम राम हेर कति राम्रो जोडी, कति राम्रो सुहाएको भन्छन्। हेर्नु है, उनीहरू किन आएका भन्ने कुरो पनि बिर्सिए। जोडी सुहाएको, ल हेर हेर, हिनाइ पनि हेर न।
हैन, हिँडाइ पनि उस्तै। रथमा चढाउनु भयो, रथको गुणगान गाउँदै थिए, भगवानले रथ उडाइहाल्नुभयो। अनि होइन हामी किन आएका भन्छ एउटा, अर्को भन्छ राजकुमारीको सुरक्षा गर्न। अनि खोइ त राजकुमारी भनेको लगो, लौ बर्बाद पारेछ। राजालाई गएर सुनाए, राजा राजकुमारी त लगो, हाम्रै आँखा अगाडि लगो, कसरी लगो लगो। राजा छक्क पर्यो। अब के गर्ने? शिशुपाल रुन थालो, बेहुली लिन आएको। सुन्नु है हजुर, ए हजुर श्री हरे, यता सुन्नु न, के यहाँ सुन्नु न, यता के मतिर सुन्नु। बेहुली लिन आएको बेहुलो, बेहुलो गइसक्यो, पत्रे गइसके, अब बेहुली अर्कासँग भागी भने के गर्ने बेहुलाले भन्नु त? अब कुन मुख लिएर फिर्ता जाने गाउँमा, गाउँका सबै जन्ती लिएर आउँदा। अब शिशुपाल बिचरा व्याकुल भएर रुन लाग्यो। अहिले थियो, अलि अस्ति हजुरहरूको पालामा थियो भने नि त कमसेकम लौ कि त छोरी देऊ कि त डोरी देऊ भन्थे होला नि होइन। अब त्यो पनि भन्न छैन, अर्की छोरी पनि थिएनन्। अब के गर्ने भनेर विचार गर्दैछ। अब रुन लाग्यो, अब म मर्छु, म यहीँ मर्छु, यसै त फिर्ता जान्न, मेरा भाउजूहरूले कम भन्छन् मलाई, फिर्ता गयो भने खै देउरानी भन्यो भने मैले के देखाउने, आमा उहाँ बुहारी पर्खेर बस्नु भएको छ, आमालाई के देखाउने भनेर रुन्छ शिशुपाल, मर्छु भन्छ। अब उसलाई सम्झाएर जरासन्धले फिर्ता लिएर गए भन्ने कथा छ। यता अब कुण्डिनपुरको के भयो त भन्दा जेठानलाई रिस उठ्यो, भगवानको जेठानलाई हेर्न रिस उठ्यो, भीष्मको राजाको छोरो रिसायो एकदम। अब रिसाएर मार्न भनेर गयो, भगवानले पनि चार पाटा मुडेर लडाइदिनु भयो। लौ जा जेठानलाई हेर्न है, बिहे भर्खर हुन आँट्दैछ, उता बहिनी भगाएर लिएर गयो, जेठानलाई चार पाटा मुडेर जेठान भन्छन् कि जेठान भन्ने थाहा नि हजुरहरूलाई, जेठान तेरी बहिनी मैले लगिहालेँ, तैँले जे ठान्न मन लाग्छ त्यही ठान भनेर जेठान भयो कि बहिनी लगिगएँ मैले होइन, तेरी बहिनी मैले लगिगएँ, अब तँलाई के ठान्न मन लाग्यो ठानिरह, मैले लगेँ भनेर भगवान्ले लिएर जानुभयो। अब बिचरा ऊ बसिरहेछ, श्री हरे हेर्नु है हजुर। अब यतापट्टि के भयो भन्नुहुन्छ भने बलराम पनि पुग्नुभयो। अब भगवानको विवाह लगेर धुमधामसँग पहिलो विवाह भयो, रुक्मिणीसँग भगवानको पहिलो विवाह हुन्छ। हेर्नु, भगवानले चाहेर गरेको विवाह, पहिलो विवाह रुक्मिणीसँग। अब समय बित्दै बित्दै गयो, रुक्मिणीका गर्भबाट सन्तान जन्मियो, छोरो जन्मियो। हेर्नु, अब छोरो जन्मियो, छोरो जन्मिने बित्तिकै बाणासुर नाम गरेको दैत्यले हरण गरेर लगेर समुद्रमा फालिदियो। ए होइन, हेर्नु है, अब छोरो जन्मिने बित्तिकै एउटा दैत्य आयो। हेर्नु, एउटा दैत्य आएर के गर्छ भन्नुहुन्छ भनेदेखि अब त्यो छोरालाई लगेर समुद्रमा लगेर फालिदियो। अब जसै छोरालाई समुद्रमा लगेर फालिदियो, अब समुद्रमा माछा समाउने माझीले जालमा पारे, जालमा पारे, माछो जालमा पारे, लगेर राजालाई उपहार दिए। त्यसको चिरफार गरेर हेर्दा भित्र बच्चो रहेछ। त्यो बच्चो त्यही राजाको के भयो त भन्नुहुन्छ भने त्यही राजाको भितरियाले भेटे। राजाका भितरियाले भेटेर अब पालन पोषण गरेर राख्न लागे। बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो। यता नारदजीले भन्नुभयो, स्वस्थानीमा हजुरहरूले पढ्नु भएको होला कि भगवान शिवलाई नष्ट गर्न भनेर रतिका पति कामदेव गएका थिए। त्यति बेला शिवको तेस्रो नेत्र खुलेर भस्म भए। कृष्णको छोरो भएर जन्मिनेछन् भनेर भनेको थियो। आज कृष्णको छोरो भएर तिनै कामदेव प्रकट भएका छन्। अब यता नारदजीले रतिलाई भन्नुभयो, जाऊ तिमी उहाँ गएर तिम्रो श्रीमान जन्मियो भनेपछि आइन्, आएर सेवा गरे। अब जसै युवा भए होइन, युवा अवस्थाका भए तब त उनको भावना परिवर्तन भयो। हिजोसम्म आमा जस्तो गरेर सेवा गरे कि छोरो युवा भएपछि श्रीमती जस्ती भइन्। होइन, के हो पारा तिम्रो भनेको, हजुरले मलाई चिन्नु भएन क्यार। यो सम्बरासुरले, हजुर त सम्बरासुरको यो घरको मान्छे होइन, सम्बरासुर नाम गरेको दैत्य थियो, सम्बरासुरको घरको मान्छे होइन तपाईँ, तपाईँ को त भन्दा कृष्णको छोरो हो, म रति हुँ, हजुर कामदेव हो, हजुरले चिन्नु भएन क्या हो भनेर भन्यो। युवा भएपछि ए तिमी मेरी पत्नी हो भनेको, अँ त भनेर, लौ त्यसो भएदेखि त गरौँ बिहे भनेर सम्बरासुरलाई मारेर भगवानका ती पुत्र के गरे त भन्नुहुन्छ भने जन्मिने बित्तिकै हराएका थिए, भरे बेहुली लिएर पुगे। लौ जा श्री हरे, हेर्नु है, जन्मिने बित्तिकै हराएको सम्बरासुरले हरण गरेको त्यो छोरो आज बेहुली लिएर घर पुग्यो। माता पनि खुसी, हेर्नु है, माता पनि खुसी हुनुभयो। समय बित्दै बित्दै गयो। यसरी समय बित्दै जाने क्रममा एक दिनको कुरो हो मेरी आमा, हेर्नु श्री हरे, एक दिन यहाँ सुन्नु न, एउटा मलाई प्रसङ्ग याद आयो। एक दिन के भयो भने नि, श्री हरे ए छोडिदिउँ, यतै जाउँ, के उतातिर जानु होइन, उतातिर नजाउँ। एउटा कथा थियो सुन्दर, काम लाग्ने, भरे बेलुका भनौँला ल। हिजो अस्ति बेलुका भने आज चाहिँ बेलुका म पनि यसो केही भनौँला, किनभने आज रातभरि बस्ने हो नि त, होइन र? हजुर रातभरि बस्ने होइन, हामी पनि रातभरि बस्छौँ 11 बजीसम्म। हेर्नुहोस्, हो हामी पनि रातभरि बस्ने 11 बजीसम्म। 11 बजेसम्मको रातभरि नै बस्छौँ, त्यो पछाडिको रातभरि बस्दैनौँ होइन हजुरहरू। अनि त्यहाँबाट रातभरि बस्नु होला, 11:30, 12, 1, 2, 3 कति बजीसम्म बस्नुहुन्छ, त्यो पछाडि बस्नु होला। श्री कृष्णचन्द्र भगवानको त्यति बेला भनौँला, अहिले आएको कथा, अहिले यहीँ भागवततिरै जाउँ। अनि फेरि गाली पनि गर्नु होला, कति के भन्छ जाँदैन जाँदो रहेछ, यो कहाँको पण्डित रहेछ भन्छन् भयो होला, यस्तो केही पनि जान्दो रहेछ, भन्न पनि जान्दैन, गाह्रो छ। होइन मनमा आइहाल्छ नि त त्यस्तो कुरो, त्यस्तो आयो कि हजुर भन्नु न, भन्नुहुन्छ होला नि, भोलि म गएपछि चोलो यसले यसो भनेर गाली गरेको मलाई भन्दै रिसाउँदै गर्नु नै कि गर्नुहुन्न मैले भए गर्नुहुन्न, किन गर्नु त, कति मिठो हाँस्नुहुन्छ हेर्नु न, उता फर्केर मुसुक्क हाँस्नु भएको छ है। माइला बाजे एकदम राम्रो मान्छे हुनुहुन्छ। श्री हरे श्री कृष्णचन्द्र भगवानको। अब एक दिन भगवान कृष्णका दरबारमा भगवान बसिरहनु भएको थियो। यसै बिचमा एउटा सत्राजित नाम गरेको भगवानको मन्त्री थियो एउटा, त्यहीँको आएछ गजक्क परेर मणि लगाएर, हेर्नु घाँटीमा मणि लगाएछ। कस्तो मणि त भन्नुहुन्छ भने सेवन्तक नाम गरेको मणि लगाएछ, धप धप बल्दै आइपुग्यो। यो आएको देखेर भगवानले भन्नुभयो, ए सत्राजित, तिमीले यति महँगो मणि नलगाऊ, तिम्रो ज्यानको खतरा हुन सक्छ, यो मणि राज्यलाई देऊ भनेर भन्नुभयो। सत्राजितले भने, ए मेरो मणि देखेर तेरो आँखा बल्या होइन, मेरो मणि देखेर तेरो आँखा बलेको, बरु तेरो मन्त्री पद पनि चाहिँदैन भनेर राजीनामा दिएर हिँड्यो सत्राजित। हेर्नु है, हिँड्यो। अब समय बित्दै बित्दै थियो, बित्दै गयो। एक दिन सत्राजितको भाइ जसको नाम थियो प्रसेन, प्रसेनले दाजुको मणि भेटायो, यसो बाहिर झुन्डाइराखेको भेटो, भेटिसकेपछि यही मौका हो भनेर लाएर जङ्गलतिर गइगयो। प्रसेनम हयमारुह्य, हय भनेको घोडा चढेर जङ्गल गयो। जसै जङ्गल गएको थियो, जङ्गलमा के भयो भन्नुहुन्छ भनेदेखि एउटा बाघले मार्यो प्रसेनलाई, मणि लिएर गयो। अलि पर गएर भालुले मारो, भालुले मणि लिएर गयो। त्यो त छोडिदिनु। अब मणि हरायो सत्राजितको, प्रसेन पनि हरायो, मणि पनि हरायो। सुन्नु है आमा, मणि हरायो। अनि के भयो भन्नुहुन्छ भने समाज कस्तो हुन्छ अरे भने नि आमा, श्री अरे हेर्नु अब के भयो त भन्नुहुन्छ भने ढ्याङ्ग्रो गयो। के भयो के भयो, ढ्याङ्ग्रै गयो। श्री हरे हेर्नु है, अब के भयो भन्नुहुन्छ भनेदेखि त्यो सत्राजितको मणि चोरी भयो, हरायो। हराइसकेपछि अब कहाँ गयो कहाँ गयो बिचरा, उसलाई त चिन्ता छ मणि हरायो भनेर। पत्नीलाई बोलाएछ, ए यता आऊ त भनेर बोलायो। सुन्नु न, यता आऊ त भनेर बोलायो। हजुर एउटा कुरो भन्छु, कसैलाई नभन है भन्नु। कहाँ भन्छु र हजुरले भनेको कुरो भन्छन्, कहाँ भन्छु र भन्नु, के कुरो हजुर भनेको? होइन त्यो मेरो मणि छ नि मणि, त्यो मणि चोर मैले पत्ता लगभग लगभग लगाइसकेँ, कन्फर्म चाहिँ भएको छैन। मणि चोर को हो भनेको कृष्णले चोर हो कि जस्तो लागिरहेछ भन्छ। सत्राजितले आफ्नी पत्नीलाई सुनायो कि त्यो कृष्णले चोरेको हुनुपर्छ। कसरी भन्यो उसले, होइन अस्ति म उसका दरबारमा जाँदा मणि मलाई दे भन्थ्यो, मैले दिइनँ, त्यो भएर मेरो मणि पक्का त्यसले चोर होला। पहिले केटाकेटीमा पनि मखन मिश्री के के चोर्थ्यो अरे, यो ठुलो भएपछि भने पिरा चोर्नेले हिरा चोर्छ भनेको हो रहेछ। अब भनेर बुढीलाई सुनायो, श्रीमतीलाई सुनायो। अब श्रीमतीले के गर्यो त भन्दाखेरि कसैलाई नसुनाउने, फेरि यो कुरो कन्फर्म नभई सुनाउन मिल्दैन भनेको, आमै कहाँ सुनाउँछु र हजुर भने, आमै त्यस्ता कुरा नि सुनाउँछु होला र, हजुरले भनेको कुरो अर्कालाई सुनाउँछु होला र भन्छ। लौ लौ हुन्छ। बिचरा उसको मन पोल्न थाल्यो के भन्नु, कसलाई सुनाऊ कसलाई सुनाऊ कसलाई सुनाऊ कसलाई सुनाऊ भयो होइन। अब मनमा छ भुँडी फुले फुलै गर्छ होइन, मन पोले पोलै गर्छ। अब त्यो चाहिँ कसलाई सुनाऊ भन्दा भन्दै भन्दा भन्दै होइन तल्ला घरकी मिसलाई सुनाउँछु भन्ने लागेछ।
मेरो मिल्ने साथी हो भनेर उनलाई है, सत्राजितकै पत्नीलाई है सुनाइदिनु पर्यो भनेर। फेरि बाउले चाहिँ अर्कालाई सुनाउने हो कि होइन होइन सुनाउँदैन, ती त मसँग यति मिल्ने छिन्, यति मिल्ने छिन्, कसैलाई सुनाउँदिनँ भन्ने सोचेर उसले गएर फेरि मिसलाई गएर सुनाइदियो। एउटा कुरो भन्छु कसैलाई सुनाउँदिनौ भने भनेको, कहाँ सुनाउनु र मोरी भन भनेको, सुनाउँदिनँ भनेको सुनाउँदिनँ साँच्चै नि भनेको, लौ कसम भयो म त सुनाउँदिनँ, कसमै गाह्रो मरिन् फेरि, लौ सुनाउँदिनँ भनिसकेपछि ल हुन्छ भनेर उसले सुनायो। हाम्रा पतिदेवको मणि तिमीलाई थाहा छ कसले चोरेको भने? अह थाहा छैन। कसले भनेको? कृष्णले। के कृष्ण भन चाहिँ नभन नि, कसैलाई भन्न हुँदैन। आमै यस्तो कुरो नि भन्छु होला त कतै, तिमी पनि उस्तै भनी गए। हेर्नु है, अब त्यतिखेर अलि पर गए। अब उसको मुटु पोल्न थाल्यो, भुँडी पोल्न थाल्यो, कसलाई सुनाऊ कसलाई सुनाऊ कसलाई सुनाऊ कसलाई सुनाऊ। अब उसले के गरी अर्कीलाई सुनाइ, उसको मिल्ने साथीलाई सुनाइ, अँ सत्राजितको मणि त कृष्णले चोरेको थियो अरे, तर नसुना है कसैलाई भन। अब उसले अर्कीलाई सुनाई, अर्कीले अर्कीलाई सुनाई, अर्कीले अर्कीलाई सुनाई, एक कान दुई कान मैदान भयो, सबैतिर हल्ला भयो, फैलियो। हेर्नु है, सबैतिर फैलियो, सत्राजितको मणि कृष्णले चोरेको भनेर गाउँ समाजमा सुनाइ। सबै के भन्छ अर्काले, अँ तैँले सुनिस्, ओइ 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 तैँले सुनिस् के भने सत्राजितको मणि त चोरेछ त कृष्णले भने। अर्काले ओइ हो र भन्छ, अँ त चोरेकै देखेको अरे भन अर्काले। अर्काले भने खोसेर पो लगेको अरे त भन्छ। फेरि हल्ला त त्यस्तो फैलिन्छ होइन, त्यो देखेको अरे भन्यो भने खोसेरै लगेको अरे भन्दा भन्दै हैला फैलियो। अब फैलिँदै फैलिँदै एउटीले के गरिछ भने रुक्मिणीकी मिल्ने साथी रहेछ के, रुक्मिणीलाई गएर एउटा कुरो भन्छु भने, के कुरो भनेको, तर तिमी रिसाउँछौ होला भनेको, रिसाउँदिनँ भन न, तिम्रा पतिलाई त चोर पो भन्दा रहन् त भने। कसलाई भनेको, तिम्रा बुढालाई के कृष्णलाई भनेर हो र भनेको, होइन के चोरेछन् भनेको, अनि त्यो सत्राजितको मणि चोरे अरे त। अब प्रजा कस्ता हुन्छन् भन्नुहुन्छ भने हावा जता हल्लियो त्यतै हल्लिने हुन्छ होइन। सत्राजितको मणि अब सबै एकोहोरो लागिरहन्, त्यो कृष्ण चोरै हो, केटाकेटीमा के जाति चोर थियो, अहिले मणि चोर्न थालेछ, बानी कहाँ सुध्रे आएर भन्छन् के सबैवटा, त्यसको बानी नै सुध्रे छैन भनेर भन्न थाले। अब समय बित्दै बित्दै गयो। अब रुक्मिणी महारानीको पेट पोलो, रुक्मिणीले गएर भगवान्लाई भन्नुभयो, प्रभु हजुरलाई एउटा कुरो भन्नु पर्यो। के कुरो भनेको, हजुरलाई त चोर पो भन्दा रहन् त भन्नुभयो। भगवान् भन्नुहुन्छ म चोरै हो नि त भन्नुभयो। के चोर्नुभयो भनेको, मैले माखन चोरेँ, होइन अलि ठुलो, मैले गोपिनीको मन चोरेँ, होइन अझै ठुलो, के त भनेको, हजुरलाई त सत्राजितको मणि चोर भन्दा रहन् त भनेको। भगवान्लाई सत्राजितको मणि हराएकै थाहा थिएन, हराएकै थाहा थिएन। ओइ हो र भनेको, हो त, लौ त्यसो भए जान्छु भनेर जानुभयो। अब सत्राजितको भाइ त्यो प्रसेन जुन थियो घोडामा चढेर गएको, त्यसको पाइला पहिल्याउँदै पहिल्याउँदै जानुभयो। हेर्नु है आमा, श्री हरे। अब सकियो पुराण, सकियो पुराण भन्दैछ यसले भने, ढ्याङ्ग्रो भने ए सकिरह बोलिरह भन्छ। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको। हेर्नु है अलि। अब के भयो भने अब यस्ता प्रकारले भगवानले पाइला पहिल्याउँदै जानुभयो। अलि पर सत्राजितको भाइ प्रसेन मरेको रहेछ, त्यहाँभन्दा पर गइसकेपछि एउटा बाघ मरेछ। अनि भालुका पन्जालाई पहिल्याउँदै पहिल्याउँदै एउटा गुफामा पस्नुभयो। जसै गुफामा पस्नुभयो, गुफामा बाहिर गेटपालेहरूलाई भन्नुभयो, हेर म केही दिनमा आइनँ, एकछिनमा आइनँ भने तिमीहरूले चाहिँ यो गुफामा अप्ठ्यारो परिस्थिति रहेछ भनेर बुझ्नु, तिमीहरू नपस्नु भनेर भन्नुभयो, जानु फर्केर भन्नुभयो। ल हुन्छ भने गेट पालेपछि यता भगवान गुफामा पस्नुभयो। गुफामा के देख्नुहुन्छ भने भालुका छोराछोरी, भालु हुन्छ नि भालु, झ्याम्ल्याङ झ्याम्ल्याङ भालु देख्नु भएको छैन हजुरहरूले? देख्नु भएको छैन? ए टिभीमा होइन कि यहाँ भने जङ्गलमा देख्नु भएको छैन? मार्छ, मैले त देखेको छु, मैले त देखेको छु चिडियाघरमा। श्री हरे हेर्नु है। अब भालुका छोराछोरी रहन् खेलिरहेका, भरे मोडीसँग खेलिरहेर रहन्। हेर्नु है, मोडीसँग खेलिरहेछन्। अब मोडीसँग खेलेको देखेर भगवान त्यो भालुका घरभित्र पस्नुभयो, गुणभित्र। जसै पस्नुभयो भालु उता सुतिरहेको थियो, यता जाम्बवान नाम गरेको भालु थियो, ऊ सुतिरहेको थियो। अब यसरी भालु सुतिराखेको यता छोरा के भयो त भन्नुहुन्छ भनेदेखि छोराछोरी खेलिरहेका। अब उसले त्यति नै बेला त्यो भालुका बच्चाहरू मान्छेलाई देखेर डराए, डराएर कराए।
आतिएपछि त्यो जाम्बवानको निन्द्रा खुल्यो। हेर्नु आमा, जाम्बवानको निन्द्रा खुल्यो। जाम्बवान कुदेर आयो, आएर भगवानलाई देख्यो, तुरुन्त युद्ध गर्न लाग्यो। भालुको र भगवानको युद्ध चल्यो जाम्बवानका साथमा। एक दिन दुई दिन होइन हजुर, युद्ध पनि चल्यो पुरै 27-28 दिन युद्ध चल्यो। भगवानले पनि जाम्बवानको कञ्चटमा एक झापड हानेको थियो। बिचरा जाम्बवानको होस खुल्यो, राम राम भगवान हुनुहुँदो रहेछ भनेर चिनेर जाम्बवानले भगवानसँग नमस्कार गरेर भन्यो, हजुर हजुर किन आउनुभयो भनेको, यो तिम्री छोरीका हातमा भएको मणि चोर भनेर मलाई मणि चोरको अप्टिक लगाएका छन्, यही लिन भनेर आएको। जाम्बवान भन्छन्, राम राम हजुरलाई अप्टिक कसरी लाग्यो भनेको, मैले चौथीका चन्द्रमा हेरेको थिएँ। श्री हरे, मैले चौथीका चन्द्रमा हेरेको थिएँ, यसैले मलाई अप्टिक लाग्यो भनेर जाम्बवानले भन्दैछन्। हेर्नु ए, भगवानले भन्दै हुनुहुन्छ, त्यही भएर चौथीका चन्द्रमा हेर्नु हुँदैन भनेको, चौथीका चन्द्रमा हेर्नु हुँदैन भनेको त्यही भएर। हेर्नुहोस्, एउटा कथा आउँछ, एकजना ऋषि थिए कि हजुर सुनौ हो, एकजना ऋषि हुनुहुन्थ्यो। हेर्नु, अब शक्तिशाली ऋषि, उहाँकी पत्नी एकदम सुन्दरी पत्नी थिइन्। हेर्नु, अब अहल्या थियो जसको नाम, हेर्नु सुन्दरी थिइन्, कति राम्री कति राम्री। इन्द्र पनि लट्ठ परेका थिए उनलाई देखेर, बिहे गर्छु भन्थे, भन्दा भन्दै ऋषिले उछिट्याइहाले। इन्द्रले मै बिहे गर्छु भनेर रानी बनाएर राख्छु भन्दै थिए, भरे ऋषिका साथमा विवाह भयो र पनि इन्द्रले छोड्या छैनन्। यी चाहिँ भेटे हुने, अर्काकी श्रीमती हो भने ए भेटे हुन् त भन्ने सोचिराख्नु। इन्द्र त्यस्ता, हेर्नु है, इन्द्र कस्ता भन्ने त हिजो अस्तिदेखि कथा सुनिरहनु भएको छ, इन्द्र त्यस्ता लौ भने। अब एक दिन त के गरेछन् इन्द्रले भने, गौतम ऋषिको भेष धारण गरेर चन्द्रमालाई पनि भनेर एउटा देवतालाई कुखुरो बनाएछन् भाले। रातिको समयमा गौतमको भेष धारण गरेर गौतमका कुटीमा पसे, भाले बास्यो। गौतम ऋषि जुरुको उठेर नदीतिर लाग्नुभयो, त्यही मौका छोपेर इन्द्र पसेछन् गौतमका घरभित्र। अहल्याले भनिन्, हजुर त भर्खर निक्लिनु भएको भनेको, ए राति नै रहेछ त्यही भएर आएँ भनेर ढाँटेर इन्द्रले के गर्यो त भन्नुहुन्छ भने, अब गौतमकी पत्नीको उसको चाहिँ के भन्छ, उसको जुन सतीत्व धर्म थियो त्यसलाई नष्ट गरे। अब जसै गएर गौतम ऋषि नदीमा स्नान गर्न आँट्नु भएको, वरुण देवताले भन्नुभयो, ए राति हुँदै कहाँ हिँडेका भन्नुभयो, मध्यराति स्नान गर्नु हुँदैन, हेर्नु नदीमा राति नुहाउनु हुँदैन भनेर भनिएछ, राति नै छ भनेपछि ऊ फर्केर आए। आउँदाखेरि यता इन्द्र बाहिर निक्लिँदै रहने, गौतमले देखे, रिसाए, को त भनेपछि ऊ आफू इन्द्र रूपमा आए। इन्द्रलाई पनि श्राप दिए, यता कुकुरो बनेर बस्ने चन्द्रमालाई पनि श्राप दिए, जा त चाहिँ दूषित भइजा भनेर। चन्द्रमाले पनि अनुनय विनय गरे, अब आफ्नी पत्नीलाई पनि श्राप दिए, जा ढुङ्गा भएर बस भनेर। पछि भगवान रामचन्द्रले जाँदाखेरि उसको उद्धार गरेको प्रसङ्ग आउँछ, त्यो मैले हिजो सुनाएँ होला, नसुनाए पनि सुनाए जस्तो मान्नु होला होइन। श्री हरे होइन। अब यस्ता प्रकारले यता गौतम ऋषिले श्राप दिए, अनि ती चन्द्रमालाई पनि श्राप दिए। अनि चन्द्रमाले अनुनय विनय गरेपछि एक दिन चाहिँ तेरो के होस् त भन्दाखेरि त दूषित हो भनेर भनिसकेपछि त्यही चौथीका चन्द्रमा, हामी चौथी हान्ने भन्छौँ नि होइन, चौथी हान्ने भन्छन् मान्छे, चौथी हान्न पनि जान्छन्। अब हजुरहरूका पालामा के हो, हाम्रा पालामा त ढिकी जाँदा सबै बिगारिदिन्थे, हेर्न चौथी हान्न जाने भनेर। अब अहिलेका पालामा के छ थाहा छैन, त्यसरी चौथी हान्छन्। तर त्यसो होइन, चौथी हान्नु भने के हो त भन्नुहुन्छ भने त्यो चौथीका दिन चन्द्रमा देखियो भने चोरको अप्टिक लाग्छ भनेर फटाइ गर्नु, चोरी गर्नु, चोरी गर्यो भने त अप्टिकै लागे पनि चोरेको त हो भन्ने मनमा शान्ति हुन्छ भनेर भनेको थियो। तर अहिले त के गर्छन् भने त्यही चोर्नकै लागि भए पनि चन्द्रमा हेर्छन् है, चन्द्रमा हेरेर अनि चोरी गर्छन्। त्यसैले यी ती चन्द्रमा देखेको थियो भन्नुभयो भगवान्ले। लौ त्यसो भएदेखि अब के गर्नु त, म त दिन सक्दिनँ भनेर भने। हेर्नु है अप्ठ्यारो के भयो, जाम्बवान के भन्छन् भनेदेखि म यो मणि दिन सक्दिनँ भने जाम्बवानले। श्री हरे, श्री हरिसँग त कति रिसाएको यो, श्री हरि भन कि याउ याउ गर्छ त यो त नि। हेर्नु है श्री हरे, सुन्नु न माइली आमा के भयो भने अब यस्ता प्रकारले त्यो चार्जमा छैन क्या हौ माथिको, हेर्नु हेर्नु कसैले माइक चार्जमा नभएर चार्ज सकिएको त्यसको। श्री कृष्णचन्द्र भगवानको हेर्नुहोस् अब के भयो भन्नुहुन्छ भने भगवानलाई जाम्बवानले भने म हजुरलाई मणि दिन सक्दिनँ। किन सक्नुहुन्न भनेको मैले मणि छोरीलाई दिइसकेको छु।
मैले भेटेर ल्याउने बित्तिकै मणि छोरीलाई दिएँ। अब छोरीको सम्पत्ति बाउले लिनु भएन, भयो त भएन नि त। हाम्रा पालामा त छोरीका घरमा गएर खाना पनि खानुहुन्न थियो बाबाले, होइन? हजुरहरूका पालामा थाहा छैन। अब छोरीका घरमा गएर खाना नि खाँदैन थियो भने छोरीको सम्पत्ति लिन हुँदैन। यसैले अब के गरौँ, मैले त छोरीलाई दिइसकेको छु भनेको अब के गर्ने, मणि नलिई त म फर्किने कुरै हुँदैन, मलाई त चोर लागेको छ भन्नु भनेपछि अब उसो भए एउटा काम गर्नुहोस्। के काम भनेको, मेरी छोरी पनि लानुहोस्, मणि पनि लानुहोस्। छोरीलाई बिहे गरेर लानुहोस्, लगेपछि छोरी तपाईँकै, मणि छोरीको, छोरीको सामान सबै तपाईँको, भनेपछि तपाईँकै हुन्छ मणि, लानुहोस् भन। भगवान्ले त्यो मणि पाउनको लागि अब भालुकी छोरीसँग बिहे गर्नु पर्यो। हेर्नु कस्तो समस्या, सुन्नुभएको थियो कहिले भालुकी छोरीसँग बिहे भएको? सुन्नुभएको छैन नि त। अब भालुकी छोरीसँग भगवान्ले बिहे गर्नु पर्यो। अब कस्ती भन्नुहुन्छ भने चार खुट्टा भए कि यति लामो पुच्छर यसो फेर्लिक फेर्लिक हल्लाउने, लामा लामा कान भए कि यसो गरेर हल्लाउने, त्यति भालुकी छोरीसँग बिहे भयो भगवान्को। अब लाज भयो, अब उही माइतै बस भन्न पनि अप्ठ्यारो, हेर्नु है, घर लिएर आउन पनि अप्ठ्यारो है, अप्ठ्यारो हुन्छ हुँदैन भन्नु त। अब भालुकी छोरी होइन, पुच्छर हल्लाउँदै अगाडि र पछाडि गर्छ बेहुली, बेहुलो लुखुर लुखुर हिँडिया। अब के गर्ने हो, अप्ठ्यारो भयो भगवान्लाई, र पनि लिएर आउनुभयो, बेहुली लिएर भगवान् आउनुभयो। धेरै दिन पछाडि, 30 दिन जति पछाडि भगवान् फर्केर आउनुभयो। अब यसरी फर्केर आउनुभयो। आउँदा बिचरा रुक्मिणी महारानी चिन्तित हुनुहुन्थ्यो। अब भगवान्ले के भन्ने, रुक्मिणीलाई के भन्ने, यो के हो भनेर के ल्याएको, खेलाउन ल्याएको भन्नु भने के भन्नु, बेहुली हो तेरी सौता भन्नु भने रुक्मिणीले के भन्छ होइन। अब के भन्ने हो, मान्छेलाई के सुनाउने भन्ने चिन्ता थियो भगवान्। थपक्क रुक्मिणी भित्र पस्नु हुनुहुँदो रहेछ, भित्रै भगवान्ले बाहिर के गर्नुभयो भन्नुहुन्छ भने बैठक रूपमा पुर्याउनु भयो। पुर्याएर त्यो भालुकी छोरीलाई टुक्रुक्क बसाउनु भयो होइन, तिनको नाम थियो जाम्बवती। तिनलाई बसाउनु भयो, बसाएर एउटा कपडा ओढाइदिनु भयो। यस्तो कपडा हुन्छ नि, कपडा एउटा त्यो बेहुलीले ओढ्ने सल हुँदैन, अहिलेको जस्तो छ्याङ छ्याङ देखिने सल होइन, बाक्लो सल घप्प ओढाइदिनु भयो। ओढाएर के भन्नुभयो भने, हेर जबसम्म म भन्दिनँ तबसम्म तिमीले यो अनुहार नदेखाउनु है कसैलाई भन्नुभयो। अनि भित्र बस्नुभयो। रुक्मिणी महारानी त छक्क पर्नुभयो, भगवान् आएपछि त खुसीले गदगद हुनुभयो। अनि कहाँ जानुभएको थियो यत्रो दिन भनेको, कहाँ जानु र, तिमीलाई सौता भन्न गएको थियौँ भन्नुभयो। भेट्नुभयो त तपाईँलाई पत्याए कसैले भन्नुहुन्छ रुक्मिणी, पत्याइहरू ल्याएको छु बाहिर, लु हिँड न हेर्नु भनेको, राम राम कति थियो त त्यो, हेर्नु पर्यो भन्दै रुक्मिणी बाहिर निक्लिनु भयो। जसै बाहिर निक्लिनु भयो, ऊ त घुम्टो ओढेर बसेकी छ बेहुली, हेर्नु नयाँ बेहुली घुम्टो ओढेर बसेकी। रुक्मिणीले भन्नु, ए बहिनी घुम्टो खोल अनुहार हेर्छु भन्नुभयो। खोल्दिनँ। फेरि खोल भनेको खोल्दिनँ, फेरि खोल भनेको खोल्दिनँ, कतिपल्ट भन्दा नि खोलिनँ। रुक्मिणी दिन बितिसक्यो, रिस उठिसक्यो रुक्मिणीलाई, ऐ तँलाई घमण्ड आएको, राम्री छु भनेर मलाई नदेखे के होस् भने जा, म जस्तै भइजा भनेर श्राप दिनुभयो रुक्मिणीले, म जस्तै बनिजा भनेर श्राप दिनुभयो। अब हेर्नु त चार खुट्टा भाकी टुक्रुक्क बसेको थियो, रुक्मिणीको श्राप पाउने बित्तिकै कति भयो भने चाहिँ रुक्मिणी जस्तै हेर्नु राम्री सुन्दरी। त्यो यस्तो हुने बित्तिकै भगवान्ले मुसुक्क हाँसेर भन्नुभयो अब खोला भनेपछि यसो गरेर खोलिन्छ। हेर्नु बेहुलीले आफै खोलेर देखाउने अनुहार। अहिले हजुरहरू यहाँ कतिजना आमाहरू त म देखिरहेको छु, बेहुली आयो भने पहिले आफै यसो गरेर खै खै अनुहार हेरौँ भनेर आफै बेहुलीको घुम्टो खोलेर हेर्ने आमाहरू पनि यहीँ हुनुहुन्छ। अब यसरी रुक्मिणी महारानीले के गर्नुभयो त भन्नुहुन्छ भने अब रुक्मिणीको र जाम्बवती दुईजना बस्नुभएछ सौता सौता। हेर्नु है दुईजना, एउटा रुक्मिणीको विवाह त्यो पनि मर्छु नभए भनेर गर्नुभयो, अर्की जाम्बवती त्यो मणि जसरी पनि ल्याउनु थियो जाम्बवतीसँग बिहे गर्नु पर्यो बाध्यताले। अब त्यो जाम्बवतीसँगबाट मणि लिएर भगवान्ले लगेर सत्राजितको हातमा हालिदिनु भयो, ला तेरो मणि, किन भन्दा मलाई चोर लगाइस् तैँले होइन, मलाई चोर लगाइस्, यी हेर यी यसका बाउले लगेको रहेछ मणि, यसलाई पनि ल्याएछु, मेरा ससुराले मणि लगेको राख तैँ भनेर प्रमाणसहित ल्याएर दिनुभयो। बिचरा सत्राजित लजाएर बिचरा गाह्रो भयो उसलाई। अब गाउँले कस्ता हेर्नु है, समाज कस्तो छ। हिजोसम्म त्यो तल्ला घरको मान्छेलाई यो फटा भन्ने मान्छे आज त्यही समाजले के भन्छ, ओहो यो राम्रो त्यो फटा भन्न थाल्छ होइन। जनता जता हावा लाग्यो त्यतै घुम्छ। हिजोसम्म त्यसलाई भोट किन दिन्थे र भन्ने, अब 5 वर्ष बितेर भोटको बेला आएपछि त्यसैलाई छ्यास गरेर चिप्काइहाल्छ। जनता त्यस्तो हुन्छ, हावा जता चलो त्यतै जानेवाला जनता हुन्छ। हिजोसम्म यही कृष्ण चोर भन्ने जनताहरू कहाँ चोर छ, कृष्णलाई के को कमी छ र, त्यही सत्राजित हो फटा भन्न थाले जनताहरूले।
हेर्नु, अब त्यसो भन्न थाले। अब यता कृष्णलाई मणि, कृष्णले मणि दिनुभयो। सत्राजित भन्छ, हे हजुर म त मणि त लिन्न, अब त मलाई जनताले मार्छन्, देश निकाला गर्छन् भनेको, तेरो मणि चाहिँदैन तैँ राख भनेको। लौ हजुर अब एउटा काम गर्नु पर्यो, मसँग हजुरको दुश्मनी छ भनेर जनताले नराम्रो मान्ने भए, यसैले एउटा काम गरौँ भनेको। के काम गरौँ भनेको, हजुरले के गर्नु पर्यो त भन्दा मेरी छोरी लानु पर्यो, ज्वाइँ जेठा ए ज्वाइँ ससुरा बन्यौ भने त कसैले केही भन्दैन भन्नु भने। श्री हरे हेर्नु, ज्वाइँ ससुरा बनाऊ भनिसकेपछि अब कसैले केही भन्दैन भनेपछि लौ त्यसो भए ठिकै छ, तेरो रक्षा गर्न मैले तेरो ज्वाइँ बन्नु पर्यो भनेर अब उसकी बहिनी ए उसकी छोरी सत्यभामाका साथमा विवाह गर्नुभयो। भगवानको तेस्रो विवाह भयो। हेर्नु यसरी नै यसै गरी भगवानका 108वटा विवाह हुन्छन्, 16,108वटा विवाह। अब ती प्रत्येक विवाहको अलग अलग कथा छ, त्यो सबै कथा म सुनाउँछु। सुनाउँदा सुनाउँदै कति दिन बित्ने हो थाहा छैन। श्री हरे होइन, जम्मा भगवानको विवाह तीनटा विवाहको कथा त मैले सुनाइहालेँ। अब यस्तै गरी 16,105वटा बाँकी छन्, त्यो चाहिँ अब मध्याह्न पछाडि सुनाउनु होला होइन र? रोटी खाउँ होइन, भोक लाग्यो होइन? छैन आमा? ओ माल दिदी भोक लाग्यो होइन? छैन, छ भनौँ भने नि के भन्छ भन्ने डर छ, छैन भनौँ भने नि लागिरहेछ कुचु कुचु, यता भुँडीले उतै भान्सातिरै खेदिरहेछ, गाह्रो छ नि हो माल दिदीलाई। श्री हरे